नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हामीले तपाईहरुकै लागि भनेर विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरू बनाउँदै राखेका छौँ, तपाईलाई पढ्न सजिलो होस् भनेर। र तपाईले हाम्रो च्यानलसम्म पुग्नका लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर टाइप गरी सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेको अथवा आफूलाई पढ्नु परेको विषय खोजी खोजी पढ्न सक्नुहुनेछ। र यदि तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने अथवा हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै लाइक र सेयर पनि गरिदिनु होला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरू सामु हाम्रो च्यानलको बारेमा केही कुराहरू गरिदिनु होला। यस्तो च्यानल छ, एउटा नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ, त्यहाँ हरेक कक्षाको भिडियोहरू बनाउँछ, त्यहाँ गएर तपाईहरू पढ्न सक्नुहुन्छ भनेर भनिदिन सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु कक्षा 2 को मेरो नेपाली भन्ने विषय लिएर आइसकेको छु। के लिएको छु रे? आज हामीले के पढ्छौँ भन्नुहोस् त? हो, आज हामीले कक्षा 2 मा रहेको मेरो नेपाली भन्ने विषय पढ्नेछौँ। र हामीले के पढ्नेछौँ त? हाम्रो पाठमा रहेको हाम्रो संस्कृति भन्ने एकाइ छ, त्यो एकाइको हामीले पाठ 17 पढ्न जाँदैछौँ। के? पाठ 17 पढ्न जाँदैछौँ है त। आज हामीले के पढ्छौँ रे? मेरो नेपालीमा रहेको हाम्रो संस्कृति भन्ने एकाइमा रहेको पाठ 17 पढ्न जाँदैछौँ। र हामीलाई थाहा नै छ होला, पढ्नुभन्दा अगाडि हामीले के गरेर बस्नुपर्छ यो तपाईलाई मैले अगाडिको भिडियोहरूमा अथवा अगाडिको पाठहरूमा मैले तपाईलाई भनिसकेको छु। के गर्नुपर्छ ल भन्नुहोस् त? हो, हामीले पढ्नुभन्दा अगाडि कपी र कलम हातमा लिएर बसिसक्नुपर्छ। किन होला त? किनभने हाम्रो शिक्षकले केही नयाँ कुराहरू सिकाउनुहुन्छ, केही नयाँ कुराहरू लेखिदिनुहुन्छ अथवा यहाँ भएका प्रश्नहरूको उत्तरहरू हामीले गर्नेछौँ। म लेख्छु, तपाईले बुझेर लेख्नुहोला है त। के अब म पाठ 17 सुरु गरौँ त भाइ बहिनीहरू भन्नुहोस्? ल ठिक छ, तपाईले हुन्छ सर हामी तयारी अवस्थामा बसेका छौँ भनिसक्नु भएको छ। म अब यो पाठ 17लाई सुरु गर्छु है त। ल हेरौँ त, यहाँ 1 नम्बरमा माथि के लेखेको छ होला ल भन्नुहोस्। यहाँ लेखेको छ लय मिलाई गाउनुहोस् भनेर यहाँ लेखेको हामीले देख्न सक्छौँ। के लेखेको छ रे? लय मिलाई गाउनुहोस् भनेर भनिएको छ। अब हामीले गीत गाउनु पर्छ है त। र हामीले यहाँ देख्न सक्छौँ सुन्दर देश हाम्रो भनेर यहाँ लेखेको छ। के लेखेको छ? सबैजनाले पढौँ त। हो, यहाँ लेखेको छ सुन्दर देश हाम्रो भनेर लेखेको छ। अब हामीले पढ्नु पर्यो र पढ्नुभन्दा अगाडि हामीले यहाँ चित्रमा के छ यो पनि हामीले बुझौँ है त। ल यो चित्रमा के छ ल हेरौँ त सबैजनाले। यो चित्रमा हामीले के के देख्यौँ भन्नुहोस्? हो, यहाँ हामीले हिमाल देख्यौँ। के देख्यौँ? हिमाल देख्यौँ। त्यसै गरी खोला देख्यौँ अथवा नदी भनौँ है त। हिमालबाट नदी आउँछ। त्यसै गरी हामी यहाँ पहाड देख्यौँ। त्यसै गरी यहाँ तराई देख्यौँ। सम्म ठाउँ छ, सम्म ठाउँलाई हामीले के भन्छौँ? तराई भन्छौँ है त। त्यसै गरी यहाँनिर हामीले फुल देखेका छौँ। यो के हो? फुल हो। यो फुलको नाम के हो भन्नुहोस् त? लाली गुराँस भन्छ यसलाई। के भन्छ? लाली गुराँस भन्छ है त। लाली गुराँस भन्छ। र यो लाली गुराँस भनेको के हो त? हाम्रो देशको राष्ट्रिय फुल हो। के हो? हाम्रो देशको राष्ट्रिय फुललाई के भन्ने रहेछ? लाली गुराँस भन्ने रहेछ। त्यस्तै हामीले यहाँ देखेको हिमाल छ नि, यो के हो त? यो संसारकै अथवा यो हाम्रो विश्वको सबैभन्दा अग्लो चुचुरो हो। त्यसको नाम के हो? सगरमाथा हो। के हो? सगरमाथा। संसारको सबैभन्दा अग्लो चुचुरो के रहेछ? सगरमाथा हो भनेर हामीले बुझ्नुपर्छ। हाम्रो देश नेपालमै छ है त त्यो पनि। ल अब हामी पढौँ। यहाँ के लेखेको छ पढौँ है त। यो गीतलाई लय हालेर पढौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। ल मैले पढिसकेँ। हिमाल राम्रो छ, गुराँस राम्रो, पहाड राम्रो छ, तराई राम्रो, नदी र नाला अनि लेक राम्रो, नेपाल यो देश अतीव राम्रो, चौरी चर्यो उत्तर भेक राम्रो, बाली झुल्यो दक्षिण फाट राम्रो, हामी मिलौँ बन्छ समस्त राम्रो, यो विश्वको सुन्दर देश हाम्रो। यसरी हामीले के गर्यौँ, यहाँ दिएको एउटा सुन्दर देश हाम्रो भन्ने कविता छ। यो कविता हामीले पढिसकेका छौँ र यो कविताले हामीलाई के सन्देश दिन खोजेको छ यो हामीले बुझ्नुपर्छ है त। ल अब हामी ढिला नगरिकन यो कविताले हामीलाई के सन्देश दिन खोजेको छ यो हामी पढौँ, हामी बुझौँ है त। म भन्छु, तपाईँले सुन्नुहोस्। यहाँ के भनेको छ? हिमाल राम्रो, पहाड राम्रो, तराई राम्रो भनेको छ। योबाट हामीले बुझ्नु पर्यो हाम्रो देश नेपाललाई तीन भागमा बाँडिएको रहेछ। एउटा हिमाल, एउटा पहाड र अर्को तराई। हिमाल भनेको हिउँ पर्ने ठाउँ, अग्लो अग्लो पहाडहरू हुन्छ। त्यस्तै यहाँ पहाड लेखेको छ। पहाड भनेको के हो? बिचको, जस्तै हाम्रो यहाँ काठमाडौँ भनेर तपाईँले सुन्नुभएको होला र तपाईँहरू पनि बस्नुहुन्छ होला, कतिपय साथीहरू, कतिपय भाइ बहिनीहरू पहाडमा बस्नुहुन्छ होला र कतिपय तराईमा बस्नुहुन्छ। तराईसम्म हुन्छ भने हिमाल कस्तो हुन्छ? सेतले सेतो हुन्छ, हिउँ परेर सेतो हुन्छ भने पहाड के हुन्छ त? हरियाली हुन्छ, किनभने त्यहाँ धेरै रुखहरू हुन्छन्, त्यसैले हरियाली हुन्छ है त। त्यसै गरी तराईमा के हुन्छ त? धेरै अन्नहरू फल्छ। हाम्रो नेपाललाई खाना पुर्याउने कसले हो? तराईले हो। तराईमा धेरै अन्नहरू फल्छ र त्यो अन्नहरूलाई हामीले पहाडमा ल्याउँछौँ, हिमालमा लग्छौँ है त। र यहाँ अर्को छ अतीव राम्रो, नेपाल यो देश अतीव राम्रो भनेको छ। यो अतीव भनेको के हो? अति, धेरै, धेरै नै राम्रो छ भनेको, धेरै राम्रो छ भनेको है त। यो अतीव भनेको धेरै। र यहाँ चौरी भनेर अर्को शब्द हामी देखेका छौँ। चौरी भनेको के हो? हो, हिमालमा पाइने गाई हो। तपाईँले छुर्पी खानुभएको छ होला, हो यही चौरी गाईको दुधले बनेको हो है त। यसरी हामीले के गर्यौँ भन्नुहोस् त? यसरी हामीले यो प्रश्न नम्बर 1 मा दिएको थियो लय मिलाई गाउनुहोस् भनेको थियो। हामीले लय मिलाएर गाइसकेका छौँ र यो हाम्रो देशले अथवा हाम्रो यो सुन्दर देश हाम्रो भन्ने कविता पढिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ ल भन्नुहोस् त भाइ बहिनीहरू? हो, अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। ल हेरौँ प्रश्न नम्बर 2 मा के लेखेको छ, पहिला पढौँ है त। ल मैले यहाँ 2 मा गोलो लगाएँ, हेर्नुहोस् कलर लगाएँ। यसको सिधा यतातिर के लेखेको छ सबैजनाले पढ्नुहोस् है त। के लेखेको छ? हो, यहाँ लेखेको छ तलको सूचना पढी सोधेका प्रश्नको उत्तर भन्नुहोस् भनेर यहाँ लेखेको छ। यहाँ के दिएको रहेछ त? सूचना दिएको रहेछ। हो, अब हामीले यहाँ के सूचना दिएको छ यो अब हामीले राम्रोसँग पढ्नु पर्यो अनि बुझेर यहाँ तल दिएको प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल अब पढौँ, सबैजनाले पढौँ है त। यहाँ सूचना लेखेको छ माथि र के को बारेमा सूचना लेखेको रहेछ, दिएको रहेछ त? किताबको जतन गरौँ भनेर अथवा किताबको जतन गर्नुपर्छ है भनेर यहाँ सूचना दिएको रहेछ। यो जतन भनेको के हो? सुरक्षा गर्नुपर्छ भनेको है त। अब यहाँ के लेखेको छ पढौँ। भाइ बहिनीहरू, हामीले किताब जतन गर्नुपर्छ। किताब सफा र राम्रो हुनुपर्छ। सफा किताब सबैलाई पढौँ पढौँ लाग्छ। तपाईँहरू पनि आफ्नो किताबको जतन गर्नुहोला भनेर यहाँ लेखेको छ। हामीले पढिसक्यौँ। यो सूचना के को रहेछ भन्नुहोस् त? हो, यो सूचना किताबको जतन गर्नुपर्छ अथवा किताब जतन गरौँ भनेर दिएको रहेछ। किन जतन गर्नुपर्ने रहेछ त? यदि हामीले किताबलाई सफा र राम्रोसँग राख्यौँ भने हामीलाई पढौँ पढौँ लाग्छ, हामीले राम्रोसँग पढ्छौँ। यदि तपाईँको अगाडि पुरानो किताब छ भने तपाईँले पढ्नुहुन्छ त? पढ्नु हुँदैन होला, पक्कै पनि पढ्नु हुँदैन होला। ए पुरानो छ किताब, म त पढ्दिनँ भन्नुहुन्छ होला। हो, त्यसैले के गर्नुपर्ने रहेछ त? हामीले किताबको जतन गर्नुपर्ने रहेछ, च्यात्नु हुँदैन, किताबमा लेख्नु हुँदैन भनेको है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 2 मा लेखिएको थियो सूचना पढ्दी तलको प्रश्नको उत्तरहरू दिनुहोस् भनेको थियो। हामीले सूचना पढिसक्यौँ। अब यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिने प्रयास गरौँ है त। ल, हामीले कतिको बुझेका छौँ यो माथिको सूचना पढेर यहाँ तलको प्रश्नहरूको उत्तर दिँदाखेरि हामीलाई थाहा हुन्छ। ल, सबैजनाले क नम्बरको प्रश्न पढ्नुहोस्। के लेखेको छ क नम्बरमा? किताबलाई के गर्नुपर्छ भनेको छ। हामीले किताबलाई के गर्नुपर्छ भन्नुहोस् त। हामीले यहाँनिर देख्न सक्छौँ, हेर्नुहोस् मैले कलर लगाइदिएँ, किताबलाई जतन गर्नुपर्छ भनेर लेखेको छ। अब यसको उत्तर के रहेछ त? हामीले किताबलाई के गर्नुपर्छ? जतन गर्नुपर्छ भनेर यहाँ लेख्नुपर्छ। र मैले यहाँ लेखिसकेँ। के लेखेँ? सबैजनाले भन्नुहोस् त, किताबलाई जतन गर्नुपर्छ भनेर मैले यहाँ लेखेको छु। तपाईँले पनि आफ्नो कपीमा लेख्नुहोला है त। लेख्नुपर्छ, पछि तपाईँलाई सजिलो हुन्छ, परीक्षामा सोध्न सक्छ। हामीले किताबलाई के गर्नुपर्छ भनेर प्रश्न सोध्न सक्छ। हामीले लेख्नु पर्यो, हामीले किताबलाई जतन गर्नुपर्छ भनेर हामीले उत्तर लेख्नुपर्छ। अनि मात्र हामीले अङ्क प्राप्त गर्छौँ। त्यहाँ दिइएको कति अङ्कमा अथवा कति अङ्कमा तपाईँलाई यो प्रश्न सोधेको छ त्यति अङ्क हामीले प्राप्त गर्छौँ है त। त्यही भएर हामीले लेख्नुपर्छ। सबैले सारौँ है। र यहाँ ख नम्बरमा एउटा प्रश्न सोधेको छ, यो प्रश्न सबैले पढौँ त। के लेखेको रहेछ? हो, यहाँ सोधेको छ किताब किन सफा र राम्रो हुनुपर्छ भनेर सोधेको छ। के सोधेको छ अरे प्रश्नले? किताब किन सफा र राम्रो हुनुपर्छ भनेर तपाईँलाई प्रश्न गरेको छ। किन सफा र राम्रो हुनुपर्छ त? किनभने हामीलाई सफा किताब भयो भने पढौँ पढौँ लाग्छ, हामी पढ्छौँ। त्यसैले किताब सफा र राम्रो हुनुपर्छ भनेर उत्तर लेख्नु पर्यो। ल, अब म उत्तर लेख्छु, तपाईँले सार्नुहोला। किताब किन सफा र राम्रो हुनुपर्छ भनेको छ, हामीले लेख्नु पर्यो सफा अथवा यदि किताब सफा र राम्रो भयो भने हामीलाई पढ्न मन लाग्छ भनेर लेख्नु पर्यो। अब म यहाँ लेखेँ उत्तर, किताब पढ्नलाई सफा र के हुनुपर्ने रहेछ त? सफा र राम्रो हुनुपर्छ भनेर हामीले उत्तर लेख्नु पर्यो। मैले यहाँ लेखिसकेको छु, तपाईँले पनि सार्नुहोला, बुझेर सार्नुहोस् है। यदि तपाईँले बुझ्नुभएको छैन भने के गर्नुपर्छ? यदि तपाईँले बुझ्नुभएको छैन भने तल कमेन्टमा गएर सर मैले यो कुरा बुझेन भनेर प्रश्न सोध्नुपर्छ, अथवा मैले तपाईँलाई यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा बुवा मम्मीलाई फोन लगाइदिनुहोस् भनेर तपाईँले भन्नु पर्यो। मैले सरलाई प्रश्न सोध्नु छ, तपाईँले सरलाई फोन लगाइदिनुहोस्, म प्रश्न सोध्छु भनेर हामीलाई प्रश्न सोध्नुहोला। त्यसै गरी यहाँनिर छ ग नम्बर भनेर यहाँ लेखेको छ र ग नम्बरमा एउटा प्रश्न सोधेको छ। के प्रश्न छ ग नम्बरको, तपाईँहरू पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तपाईँको किताब कस्ता छन् भनेर सोधेको छ। तपाईँले आफ्नो उत्तर दिनु पर्यो। तपाईको किताब कस्तो छ तपाईले लेख्नु पर्यो। अब मैले यहाँ उत्तर दिएँ, मेरो किताब सफा र राम्रो छ भनेर मैले यहाँ उत्तर लेखेँ। तपाईले पनि लेख्नुहोस् है त। मेरो किताब सफा र राम्रो छ भनेर यहाँ उत्तर लेखिसकेको छु। तपाईले पनि उत्तर लेख्नु पर्यो। तपाईको किताब जस्तो छ त्यस्तै उत्तर लेख्नु पर्यो है त। यदि तपाईको किताब च्यातिएको छ, नराम्रो छ भने लेख्नु पर्यो, मेरो किताब च्यातिएको छ र नराम्रो छ भनेर लेख्नु पर्यो। यदि तपाईको किताब राम्रो छ, सफा छ भने तपाईले लेख्नु पर्यो, मेरो किताब राम्रो र सफा छ भनेर लेख्नु पर्यो। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 2 मा सोधिएको थियो सूचना पढ्नुहोस् र तल दिएको उत्तरहरू अथवा तल दिएको प्रश्नका उत्तरहरू लेख्नुहोस् भनेको थियो। हामीले सूचना पढिसक्यौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले लेखिसकेका छौँ र यसरी हामीले प्रश्न नम्बर 2 सकिसकेका छौँ। ल भन्नुहोस् भाइ बहिनीहरू, अब हामी कति नम्बरमा जान्छौँ होला? हो, अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। ल हेर्नुहोस् त, यहाँनिर प्रश्न नम्बर 3 छ। यो प्रश्न नम्बर 3 मा के लेखिएको छ यो तपाईले पढेर मलाई सुनाउनु पर्यो। ल पढ्नुहोस् त, यहाँ के लेखिएको छ? यहाँ लेखिएको छ, रेडियोबाट बज्ने कुनै एउटा कार्यक्रम सुनि त्यसका बारेमा 5 वाक्य टिप्नुहोस् र कक्षामा गई आफ्नो साथीहरूलाई सुनाउनुहोस् भनेको छ। के भनेको छ? रेडियोबाट बज्ने एउटा कार्यक्रम सुनि त्यसका बारेमा 5 वाक्य टिप्नुहोस् र कक्षामा साथीलाई सुनाउनुहोस् भनेको छ। यो चाहिँ तपाईलाई गृह कार्य है त। तपाईले रेडियो सुन्नुहुन्छ होला अथवा तपाईलाई रेडियो सुन्दाखेरि कुन कार्यक्रम मनपर्छ, त्यो कार्यक्रम किन मनपर्छ, त्यो तपाईले 5वटा वाक्य लेखेर आफ्नो साथीलाई सुनाउनु होला। यो चाहिँ तपाईलाई मैले गृह कार्य दिएँ है त। यहाँ मैले लेखिदिएको छु, गृह कार्य भनेर लेखिदिएको छु। यो चाहिँ तपाईले गर्नु पर्यो। मैले भनेको कुराहरूलाई तपाईले गर्नुपर्छ है त, सबैजनाले गर्नुपर्छ। ल अब यसै गरी अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? अब हामी प्रश्न नम्बर 4 मा जान्छौँ। ल हेरौँ प्रश्न नम्बर 4 मा के लेखेको छ, पढौँ है त, सबैजनाले पढौँ। यहाँ के लेखेको रहेछ? गरको गरिन जस्तै गरी शब्द लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। जसरी यहाँ हामीलाई सिकाएको छ, गर लेखेको छ, गरलाई गरिन लेखेका छौँ अथवा लेखेर यहाँ दिएको छ। त्यसै गरी यहाँ तल दिएका शब्दहरूलाई हामीले के गर्नु पर्यो? लेख्नु पर्यो। उदाहरणमा दिए जस्तै लेख्नु पर्यो। ल अब सुरु गरौँ। भनको के हुन्छ होला भन्नुहोस्? भनिन हुन्छ। के हुन्छ? भनिन हुन्छ। त्यस्तै उठको उठिन हुन्छ है त, लेख्नुहोस् है। त्यसै गरी पढको हो पढिन हुन्छ, तपाईले पनि भन्नु पर्यो। त्यस्तै परको परिन हुन्छ। त्यसै गरी भन्नुहोस् खेलको के हुन्छ? स्याबास, खेलको खेलिन हुन्छ। तपाईहरुले पनि सार्नुहोस् है। मैले यहाँ उत्तरहरू लेखेको छु। भनिन लेखेँ, उठिन लेखेँ, पढिन लेखेँ, परिन लेखेँ, खेलिन लेखेँ। यसै गरी तपाईले उत्तरहरू लेख्दै जानुहोस्। त्यस्तै बोलको के हुन्छ? स्याबास, बोलिन हुन्छ। पालको पालिन हुन्छ। त्यसै गरी कुदको हो कुदिन हुन्छ। कुद्नु अथवा कुदिन भनेको के हो? दौडिने है त। त्यस्तै हेरको भन्नुहोस् त के हुन्छ? हेरिन हुन्छ। त्यसै गरी हिँडको हो स्याबास, हिँडिन भनेर हामीले लेख्नुपर्छ है। तपाईहरुले पनि लेख्नुहोस्, हिँडिन, हेरिन, बोलिन, पालिन, कुदिन भनेर मैले लेखिसकेको छु। यिनी शब्दहरूलाई सार्नुहोला। बसको के हुन्छ होला? ल भन्नुहोस् त। सही भन्नुभयो, बसको बसिन हुन्छ।
बसिन भनेको के हो? बस्नु, बस्नुलाई बसिन भनेको है त। र यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 4 मा हामीलाई भनिएको थियो गरको गरिन जस्तै यहाँ तल दिएका शब्दहरूलाई लेख्नुहोस् र पढ्नुहोस् भनेको थियो। हामीले जसरी उदाहरणमा गरलाई गरिन लेखेको थियो त्यसै गरी हामीले यहाँ तल दिएका शब्दहरूलाई परिणत गरिसकेका छौँ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ र यसलाई कपीमा लेखिसक्नु भएको छ होला। लेखिसक्नुभयो त? स्याबास, लेखिसक्नुभयो, धेरै खुसी लाग्यो। अब हामीले कति नम्बरमा जान्छौँ? हो, अब हामी 5 नम्बरमा जान्छौँ। यिनीहरू 5 नम्बरमा के लेखिएको छ सबैजनाले पढौँ त। यहाँ लेखिएको छ वर्ण जोडी 10वटा शब्द बनाई घेरा लगाउनुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ भिन्न भिन्नै अथवा टुक्राएर वर्णहरू दिएको छ। ती वर्णहरूबाट हामीले 10वटा शब्दहरू बनाउनु पर्यो र त्यसलाई कपीमा लेख्नु पर्यो भनेको छ है त। ल अब हामीले के के शब्दहरू बनाउन सक्छौँ? ल अब हामीले खोजौँ है त। र खोज्दै के गर्नु पर्यो? लेख्नु पर्यो। ल त्यस्तै मैले यहाँ सुरुमा एउटा शब्द भेटिहालेँ, प्यारो भन्ने एउटा शब्द मैले खोजेँ र यसलाई के गरेँ? गोलो लगाएँ। तपाईँहरूले पनि शब्दहरू खोज्दै गोलो लगाउनुहोस् है त। त्यस्तै अर्को प्वाख भनेर अर्को शब्द भेटाएँ। त्यस्तै गरी अङ्ग भनेर अर्को शब्द भेटाएँ। त्यस्तै गरी सल भनेर अर्को शब्द भेटाएँ। खोप भनेर अर्को शब्द भेटाएँ। त्यसै गरी भन्नुहोस् ढ्याक भनेर अर्को शब्द भेटाएँ। गोलो लगाइसकेँ मैले। तपाईँले पनि शब्दहरू खोज्दै गोलो लगाउनुहोस् र सर मैले यो यो शब्द भेटाएँ भनेर तल कमेन्ट सेक्सनमा लेख्नुहोला है त। त्यसै गरी झ्वाट्ट भनेर अर्को शब्द भेटाएँ। त्यसै गरी न्यास्रो भनेर अर्को शब्द भेटाएँ। त्यसै गरी अरू हेर्नुहोस्, बन्द भनेर अर्को शब्द भेटाएँ। कप भनेर अर्को शब्द भेटाएँ। अर्को पल भनेको त हामीलाई थाहा छ, समय हो, अर्को शब्द भेटाएँ। त्यसै गरी हामीले यहाँ धेरै शब्दहरू भेट्न सक्छौँ र मैले यहाँ के गरेँ त 10वटा शब्दहरू मैले खोजेर गोलो घेरा लगाइसकेँ र तपाईँहरूले पनि यी शब्दहरूभन्दा अन्य शब्दहरू पनि भेटाइसक्नु भएको छ होला। के के शब्द नयाँ भेटाउनु भयो त्यसलाई के गर्नु पर्यो त कमेन्टमा गएर सर मैले यो शब्द भेटाएँ, यो ठिक छ कि छैन भनेर कमेन्ट गर्नुहोला है त। र अब हामीले यहाँ माथि गोलो लगाएका शब्दहरूलाई के गर्नु पर्यो त? हो, यहाँ माथि गोलो लगाएका शब्दहरूलाई हामीले लेख्नु पर्यो। ल अब लेखौँ। के के भेटायौँ? बन्द, कप भनेर यहाँ माथि मैले भेटाएको छु, मैले लेखेँ है त। एउटा बन्द भेटाएँ, एउटा कप भेटाएँ। कप भनेको त थाहा होला नि, चिया खाने कप। त्यस्तै न्यास्रो भेटाएँ, त्यस्तै प्यारो भेटाएँ। यी शब्दहरू तपाईँले थाहा नै छ। प्यारो भनेको के हो? माया लाग्दो, अथवा तपाईँलाई तपाईँको बुवा मम्मीले भन्नुहुन्छ होला मेरो छोरा अथवा छोरी कति प्यारो प्यारी छन् भन्नुहुन्छ नि, हो त्यही हो। त्यस्तै ढ्याक भनेर मैले अर्को शब्द भेटाएँ। त्यसै गरी झ्वाट्ट भनेर अर्को शब्द भेटाएँ मैले। त्यसै गरी पल भनेर छ, पल भनेको समय हो। त्यसै गरी प्वाख भनेको छ। प्वाख भनेको त तपाईँ सबैलाई थाहा होला, तपाईँले आफ्नो किताबमा पनि राख्नुभएको होला, मयुरको प्वाख राखेपछि विद्या आउँछ भन्दै राख्नुभएको होला होइन त। त्यसै गरी अङ्ग भेटाएँ मैले। त्यसै गरी खोप भन्ने शब्द भेटाएँ अर्को। त्यसै गरी सल भन्ने शब्द भेटाएँ र अर्को यहाँ जरायो भन्ने शब्द यहाँ खोजिसकेका छौँ हामीले। यसै गरी के गर्यौँ त हामीलाई प्रश्नले 10वटा शब्दहरू बनाउनुहोस् भनेको थियो। हामीले 10वटा शब्दहरू बनाइसकेका छौँ।
ती शब्दहरू के के बनायौँ त? अब एकचोटि हामी पढौँ है त। बन्द, कप, न्यास्रो, प्यारो, ढ्याक, झ्वाट्ट, पल, प्वाक, अङ्ग, खोप, सल र जरायो भनेर हामीले शब्दहरू खोजेर गोलो घेरा लगाएर लेखिसकेका छौँ र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले लेखिसक्नु भएको छ होला। र यसरी हामीले के गर्यौँ त? प्रश्न नम्बर 5 सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? हो, अब हामी प्रश्न नम्बर 6 मा जान्छौँ। ल हेरौँ 6 मा के भनेको छ, पढौँ है त। 6 मा के लेखेको छ? ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। अब हामीले के भन्छौँ त? अबदेखि यस्तो गर्दैनौँ भन्ने एउटा सानो लेख लेखेको छ। यो लेखलाई हामीले पढ्छौँ र तल केही प्रश्नहरू सोधेका छन्, ती प्रश्नहरूको उत्तर हामी दिने प्रयास गर्छौँ है त। हुन्छ, तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ त? छौँ सर भन्नु पर्यो क्या, छौँ सर भन्नुहोस्। म अब तपाईँलाई पढाउँछु है त। ल अब हामी पढौँ। यहाँ पहिला पढ्नुभन्दा अगाडि चित्रमा हेरौँ। चित्रमा के देख्छौँ? यहाँ तल त सानो सानो नानी बाबुहरू के गरिरहेका छन् त? गीत गाएर नाचिरहेका छन्। एउटा भाइले गिटार बजाइरहेको छ भने एउटा बहिनीले गीत गाइरहेकी छिन् र एउटा भाइ र अर्को बहिनी कम्मरमा हात राखेर नाचिरहेको हामीले देख्न सक्छौँ। ल अब पढौँ, यहाँ के लेखेको रहेछ हेरौँ है त। सबैजनाले सुन्नुहोस् र सबैजनाले पढ्नुहोस् है। यहाँ लेखेको छ, सहरभरि झिलिमिली बत्ती बलेका थिए। वल्लो र पल्लो घरमा केटाकेटी जम्मा भए। उनीहरू आँगनमा देउसी भैलो खेल्न थाले भनेर यहाँ लेखेको छ। के रहेछ? यो तिहारको समय रहेछ। झिलिमिली बत्तीहरू बलिरहेका छन् र के गरे त? केटाकेटीहरू घर घरमा जम्मा भएर देउसी भैलो खेल्न लागेका छन् भनेर यहाँ भनेको छ। छानामाथि बसेर एउटा बिरालो म्याउ म्याउ गरिरहेको थियो। के रहेछ त? एउटा सानो बिरालो छानामाथि, हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस्, यहाँनिर एउटा बिरालो बसेको छ। मैले गोलो पनि लगाएँ। त्यहाँनिर बिरालो बसेर म्याउ म्याउ गर्दै नाचिरहेको हेरिरहेको रहेछ। त्यत्तिकैमा एउटा धनु भन्ने मानिसले, एउटा सानो भाइले बिरालोलाई देखेछ र भन्यो, मसँग भएको पटका पड्काएर यो बिरालो भगाउँछु। रघुले पनि भन्यो, पटका पड्काउन त आगो चाहिन्छ, आगो खोइ नि भनेर मधुले भन्यो। अनि म भित्र गएर सलाई ल्याइहाल्छु भन्दै हरि घरभित्र गयो। एकैछिनमा सलाई देखाउँदै हरिले भन्यो, यी सलाई। रघु, धनु र हरि पटकाको वरिपरि झुम्मिए। किन झुम्मिए त? हरिले घरभित्रबाट सलाई लिएर आयो र पटका पड्काउनलाई उनीहरू पटकाको वरिपरि झुम्मिए। यो दृश्य सबै ऋतुले देखेकी थिइन् र ऋतुले उनीहरूलाई पटका नपड्काऊ है भनिन्। के भनिन् त? पटका पड्काउनु हुन्न, नपड्काऊ भनिन् र सबैजना एकै ठाउँमा जम्मा भए। उनीहरूले छलफल गरे, यदि हामीले पटका पड्कायौँ भने पटका पड्किएर आँखामा लाग्न सक्छ, अरू अङ्गमा पनि लाग्न सक्छ, पटकाले लागेमा हामीलाई धेरै दुख्छ भनेर ऋतुले आफ्नो साथीहरूलाई सम्झाइन् र ऋतुको कुरा सबैले माने र उनीहरू पटका पड्काएनन् र के गरे त? देउसी भैलो खेल्न थाले भनेर यहाँ एउटा सानो अबदेखि यस्तो गर्दैनौँ भन्ने सानो लेख लेखिएको थियो। हामीले यो पढिसकेका छौँ। तपाईँहरूले पढ्नुभयो त? पक्कै पनि पढिसक्नु भएको होला। अब यहाँ केही प्रश्नहरू सोधेका छन्, ती प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल सबैजनाले क नम्बरको प्रश्न पढ्नुहोस् त। के लेखेको छ प्रश्न नम्बर कमा? हो, यहाँ लेखेको छ केटाकेटी कहाँ जम्मा भए भनेर सोधेको छ र हामीले माथि पनि पढिसकेका छौँ, केटाकेटी वल्लो र पल्लो घरमा जम्मा भए भनेर हामीले यहाँ देख्न सक्छौँ। मैले कलर पनि लगाइदिएँ। अब यसको उत्तर लेखौँ है त। सबैजनाले सार्नु होला है त, बुझेर मात्र सार्नु होला। केटाकेटी वल्लो र पल्लो घरमा जम्मा भए भनेर मैले यहाँ लेखेँ। तपाईँहरूले पनि आफ्नो कपीमा लेख्नुहोस् है त। यसरी हामीले क नम्बरको उत्तर लेखिसकेका छौँ। अब हामी ख नम्बर प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न के छ? ल सबैजना भाइ बहिनीहरूले पढ्नुहोस् त। हो, यहाँ सोधेको छ पटकाको वरिपरि को झुमिए भनेर सोधिएको छ। पटकाको वरिपरि को को झुमिए त भन्नुहोस्। रघु, धनु र हरि पटकाको वरिपरि झुमिए भनेर हामीले यहाँ देख्न सक्छौँ। अब यसलाई लेख्नु पर्यो। को को झुमिएका रहेछन्? रघु, धनु र हरि पटकाको वरिपरि झुमिए भनेर हामीले उत्तर लेख्नु पर्यो है। तपाईहरूले पनि लेख्नुहोस्। यसै गरी अब हामी ग नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस् त, ग नम्बरमा के लेखिएको रहेछ, के भनेको छ, के सोधेको छ यो प्रश्नले, सबैजनाले भन्नुहोस् त। हो, यो प्रश्नले हामीलाई सोधेको छ केटाकेटीले पटका किन पड्काएनन् भनेर सोधेको छ। किन पड्काएनन् त? किन पड्काएनन् होला? हो, ऋतुले केटाकेटीलाई सम्झाइन्। के भनेर सम्झाइन् त? यहाँ हामीले देख्न सक्छौँ। पटका पड्किएर आँखामा लाग्न सक्छ, अरू अङ्गमा पनि लाग्न सक्छ, पटकाले लागेमा हामीलाई धेरै दुख्छ भनेर ऋतुले आफ्नो साथीहरूलाई सम्झाएकी थिइन्। त्यसैले उनीहरूले पटका पड्काएनन् भनेर लेख्नु पर्यो। केटाकेटीले, म लेख्छु, तपाईँहरूले पनि सार्नुहोस् है त। केटाकेटीले पटकाले हुने हानि, पटकाले हुने हानि भनेर यहाँ मैले लेखेँ। यो हानि भनेको यो नोक्सान, जस्तै के हो, पटका पड्केर आँखामा लाग्न सक्छ, आँखा फुट्न सक्छ, अङ्गहरूमा लागेर अङ्गहरू दुख्न सक्छ भनेको है त। केटाकेटीले पटकाले हुने हानि थाहा पाएर पड्काएनन् भनेर लेख्नु पर्यो। र मैले यहाँ लेखिसकेको छु, तपाईँहरूले पनि लेख्नुहोस्। र यसरी हामीले प्रश्न नम्बर 6 मा सोधिएको थियो, पढ्नुहोस् र तल दिएको उत्तर अथवा तल दिएको प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको थियो। हामीले के गर्यौँ त? प्रश्नहरू अथवा यहाँ लेखेको हामी यस्तो गर्दैनौँ भनेर यहाँ अबदेखि यस्तो गर्दैनौँ भन्ने एउटा लेख लेखेको थियो। यो लेख हामी पढिसक्यौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले यो सारिसक्नु भएको छ होला। अब हामी प्रश्न नम्बर 7 मा जाउँ। हेरौँ यो 7 मा के लेखिएको छ, सबैजनाले पढ्नुहोला। सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखिएको छ चित्र हेरी मिल्ने शब्दमा गोलो घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ चित्रहरू दिएको छ। यो चित्रको नाम हामीले थाहा पाउनु पर्यो र त्यो शब्दमा अथवा यो चित्रको नाम थाहा पाइसकेपछि हामीले त्यो नाममा गोलो घेरा लगाउनु पर्यो अथवा लगाउनुहोस् भनेको छ। त्यस्तै सुरुको के हो? पङ्खा हो र हामीले के गर्नु पर्यो? पङ्खामा गोलो घेरा लगाउनु पर्यो। त्यस्तै यो के हो? यो बुवासो हो। बुवासोलाई हामीले गोलो घेरा लगाउनु पर्यो। त्यसै गरी यो के हो? पन्जा हो। पन्जा त तपाईँले लगाउनुहुन्छ होला, जाडोमा हातमा लगाउनुहुन्छ नि कपडाको, त्यसलाई हामीले के भन्छौँ? पन्जा भन्छौँ। अब पन्जामा हामीले गोलो घेरा लगाउँ है त। त्यसै गरी यो के हो? यो फ्याउरो हो। के हो रे? फ्याउरो हो। अब फ्याउरोमा हामीले गोलो घेरा लगाउनु पर्यो है त। सबैजनाले गोलो घेरा लगाउँ है। के हो यो? फ्याउरो हो। हामीले गोलो घेरा लगाउनु पर्यो। र यसै गरी हामीलाई प्रश्न नम्बर 7 मा सोधिएको थियो, चित्र हेरी मिल्ने शब्दमा गोलो घेरा लगाउनुहोस् भनेको थियो। हामीले गोलो घेरा लगाइसकेका छौँ। र अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस्? 8 नम्बरमा जान्छौँ। कतिमा? 8मा। ल हेरौँ 8मा के लेखिएको छ, सबैले पढौँ है त। लय मिलाई पढ्नुहोस् भनेको छ। के भनेको छ? लय मिलाई पढ्नुहोस् भनेको छ। र यहाँ दिएको छ, यहाँ एउटा चित्र दिएको छ, यहाँ एउटा नक्सा दिएको छ। यो नक्सा कुनको हो? नेपालको नक्सा हो। हाम्रो देश नेपालको नक्सा हो है त। मैले यहाँ लेखिदिएको छु, तपाईँले सार्नुहोला। यो हाम्रो देश नेपालको नक्सा हो। अब यहाँ हाम्रो देश हो अथवा देश हाम्रो हो भनेर यहाँ लेखेको छ। अब यो हामी पढौँ है त। सबैजनाले पढ्नुहोला, मलाई साथ दिँदै पढ्नुहोला है त। म पढ्छु, तपाईँले पनि म सँगसँगै पढ्नुहोला। यहाँ लेखेको छ, दसैँ तिहार हाम्रै हुन् मान्नु राम्रो हो, तिज ईद जितिया जान्नु राम्रो हो, साकेलामा गीत गाउँदै नाच्नु राम्रो हो, देउडा नाच्दै सानो कम्मर भाँच्नु राम्रो हो, रोधी घरमा गई गीत गाउनु राम्रो हो, माघी मान्न जन्मघर धाउनु राम्रो हो, फागु छठ हाम्रो हो, लोसार हाम्रो हो, गाई जात्रामा दुःख सुख साट्नु राम्रो हो, गौरा जात्रा उधौली सबै हाम्रा हुन्, अनेक भेष अनेक भाषा सबै हाम्रा हुन्, सबै मिली सँगै बस्ने देश हाम्रो हो, सबैजना मिलिजुली बस्नु राम्रो हो भनेर यसरी देश हाम्रो हो भन्ने कविता दिएको थियो। यो हामीले पढिसक्यौँ। अब यो कविताले हामीलाई के सन्देश दिन खोजेको छ यो हामीले बुझ्नुपर्छ है त। र यहाँ लेखेको छ, हाम्रो देशमा विभिन्न चाडपर्वहरू छन्, जस्तै दसैँ, तिहार, तिज, जितिया, साकेला, माघी, फागु, छठ, जात्रा, उधौली, धेरै के छ त चाडपर्वहरू छन्। हामीले यसलाई मिलेर मनाउँछौँ। र यहाँ अनेक भाषा, अनेक भनेर यहाँ शब्द दिएको छ। अनेक भनेको धेरै हो। अनेक भनेको के हो? धेरै छ, धेरै भेषहरू छन्, भाषाहरू छन्। हामी एक अर्कासँग मिलेर बस्छौँ। हामीले एक अर्कालाई माया गर्नुपर्छ, मिलिजुली बस्नुपर्छ, एक अर्कालाई सहयोग गर्नुपर्छ भनेर हामीलाई यस हाम्रो देश अथवा देश हाम्रो हो भन्ने कविताले के दिएको छ त? सन्देश दिएको छ। र यसरी हामीले के गर्यौँ, यो 8 नम्बरमा दिएको थियो लय मिलाई पढ्नुहोस् भनेको थियो। हामीले लय मिलाएर पढिसकेका छौँ र मलाई विश्वास छ हाम्रो अथवा मेरा प्यारा प्यारा भाइ बहिनीहरूले यो देश हाम्रो हो पढिसक्नुभयो र यसबाट पाउने सन्देश अथवा यो कविताले दिन खोजेको सन्देश हामीले बुझिसकेका छौँ। र यसरी हामीले प्रश्न नम्बर 8 सकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 9 मा जाउँ, हेरौँ यो प्रश्न नम्बर 9 मा के लेखेको छ, सबैजनाले मिलेर पढ्नुहोस् है त। ल के लेखेको छ पढ्नुहोस् त। हो, यहाँ लेखेको छ खाली ठाउँमा सही शब्द लेखी वाक्य बनाउनुहोस् भनेर लेखेको छ। के लेखेको छ? खाली ठाउँ दिएको छ र यहाँ विभिन्न वाक्यहरू दिएको छ। यी वाक्यहरूलाई मिल्ने ठाउँमा भर्ने भनेको छ है त। ल अब हामी भरौँ। जस्तै यहाँ दिएको छ हुनेछ, फल्नेछ, भर्नेछ र तर्नेछ भनेर लेखेको छ। यिनी शब्दहरू मध्ये मिल्ने शब्द हामीले तलको खाली ठाउँमा लेख्नुपर्छ है त। ल सुरु गरौँ। क नम्बरमा मङ्सिरमा धान, धान के हुन्छ? फल्छ। अब हामीले लेख्नु पर्यो मङ्सिरमा धान फल्नेछ भनेर हामीले लेख्नुपर्छ। त्यसै गरी ख नम्बरमा छ जयबहादुर पहिला हुनेछ। पहिला भनेको के हो? फर्स्ट हो है त। तपाईले प्रथम भएँ म क्लासमा भन्नुहुन्छ नि, त्यसलाई हामीले पहिला भएँ भनेर पनि लेख्न सक्नुहुन्छ। र यसै गरी ग नम्बरमा धीरेन्द्र खोलो तर्नेछ। खोला हामीले तर्छौँ, त्यसैले हामीले यहाँ तर्नेछ लेख्नुपर्छ। र त्यसै गरी घ नम्बरमा जनार्दनले पाथी भर्नेछ हुन्छ। र यसरी हामीले के गर्यौँ त, यहाँ प्रश्न नम्बर 9 मा सोधिएको थियो, खाली ठाउँमा सही शब्द लेख्नुहोस् भनेको थियो। हामीले यहाँ दिएको शब्दहरू छानेर सही शब्द भरिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले लेखिसक्नु भएको छ होला। र यसरी हामीले प्रश्न नम्बर 9 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 10 मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 10 मा के छ पढौँ है त। यहाँ छ सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। म पढेर सुनाउँछु, तपाईले राम्रोसँग सुनिदिनु होला र तल केही प्रश्नहरू सोधेका छन्, ती प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल हेरौँ, यहाँ छ गाउँको विकास भनेर लेखेको छ। अब यो गाउँको विकास हामीले पढौँ है त। ल भाइ बहिनीहरू, यहाँ के लेखेको रहेछ म पढ्छु, तपाईहरूले राम्रोसँग सुन्नुहोला र तल केही प्रश्नहरू दिएको छ त्यसको उत्तर दिने प्रयास गरौँ है त। र यहाँ लेखेको छ गाउँको विकास भनेर लेखेको छ। र यो गाउँको विकास भनेको के हो? हो, कुनै पनि गाउँमा पढ्नको लागि स्कुल हुने, ज्वरो आउँदाखेरि स्वास्थ्य चौकीहरू हुने अथवा अस्पताल हुने, हिँड्नको लागि बाटोघाटो हुने, पिउनको लागि पानी हुने र पढ्नको लागि अथवा रातिलाई बत्ती बाल्नको लागि बिजुली भयो भने हामीले त्यो गाउँको विकास भएको छ भनेर हामीले बुझ्न सक्छौँ है त। र पक्कै पनि तपाईँको गाउँघरमा बाटोहरू होला, स्कुल होला, स्वास्थ्य चौकीहरू होला, बिजुली होला, पानीको व्यवस्था होला। यसले के बुझाउँछ त? तपाईँको गाउँ पनि एउटा विकास अथवा विकसित भइसकेको छ भनेर हामीले बुझ्न सक्छौँ। र अब यहाँ के लेखेको छ म पढ्छु, तपाईँहरूले पनि म सँगसँगै पढ्नुहोला र सुन्नुहोला है त। गाउँमा मानिसहरू भेला भए। उनीहरूले गाउँको विकास गर्ने बारे छलफल सुरु गरे। र मैले भर्खरै भने विकास भनेको के हो, त्यसैको बारेमा यहाँ कुरा गर्दैछन्। छलफलको यो सुरुमै छेउघरे काका जुरुक्क उठेर भने, होइन हाम्रो गाउँमा के भएको यस्तो, तरकारी समेत किन्नु पर्न थाल्यो, खै कसरी हुन्छ त विकास भनेर छेउघरे काकाले उठेर सबैजनालाई भन्नुभयो। अनि उनका कुरा सुनेर, छेउघरे काकाका कुरा सुनेर जेठाबाले भन्नुभयो, अब हामीले सामूहिक खेती गर्नुपर्छ। कोही मिलेर तरकारी खेती गरौँ, समूह बनाएर खेती गरौँ, सामूहिक पशुपालन पालौँ, बाटोघाटो पनि बनाऔँ, पानीका स्रोत संरक्षण गरौँ। यसो गर्दा आम्दानी पनि हुन्छ र गाउँको विकास पनि हुन्छ भनेर कसले भन्नुभएछ त? जेठाबाले भन्नुभएछ। अब यहाँ सामूहिक भन्ने एउटा शब्द आयो। अब यो सामूहिक भनेको के हो त? सबैजना मिलेर कुनै पनि काम गरिन्छ भने त्यसलाई हामीले सामूहिक कार्य भन्छौँ है त। धेरैजना मिलेर गरिने कार्य। के के गर्ने भन्नुभयो त जेठो बाबाले? सामूहिक खेती गर्ने, मिलेर तरकारीहरू खेती गर्ने, पशुपालनहरू गर्ने, बाटोघाटोहरू बनाउने र पानीको स्रोतको संरक्षण गरौँ भन्नुभयो। संरक्षण भनेको के हो? जतन गर्ने, सुरक्षा गर्ने, त्यसलाई बचाउनेलाई हामीले के भन्छौँ? संरक्षण भन्छौँ है त। र यहाँ लेखेको छ, फेरि पढौँ। यो त हो, तर पारी घरे दाईको एउटा हात छैन, माइली भाउजू आँखा देख्नुहुन्न, उहाँहरूले चाहिँ के गर्ने नि जेठाबा? 2 कक्षामा पढ्ने सुमित्राले प्रश्न उठाइन्। तपाईँहरू जस्तै एउटा सानी सुमित्रा भन्ने बहिनीले के गर्नुभएछ त? जेठाबालाई प्रश्न गर्नुभएछ। के भन्नुभएछ? तपाईँले भनेको त ठिक छ, सामूहिक कार्य त हामी गर्छौँ, तर माइली भाउजूले आँखा देख्नुहुन्न र पारी घरे दाईको एउटा हात छैन, उहाँहरूले के गर्न सक्नुहुन्छ त भनेर तपाईँहरू जस्तै कक्षा 2 मा पढ्ने सानी बहिनी सुमित्राले आफ्नो जेठाबालाई के गरिन् त? प्रश्न उठाइन्। अनि जेठाबाले के भन्नुहुन्छ पढौँ है त। ओहो, कति गम्भीर कुरा गर्यौ नानी, कति राम्रो कुरा गरेको हो भनेको है त। माइली भाउजूले आँखा नदेखेर के भो त? उनलाई कम्प्युटर चलाउन आउँछ। पारिघरे भाइ र माइली मिलेर अरूले काम गरेको हिसाब किताब राख्छन्। सामूहिक कामको आम्दानी, ऋण आदि तथा सबै हिसाब राखेर पैसाको व्यवस्थापन उनीहरूबाटै हुन्छ भन्नुभयो। के भन्नुभयो त? उनीहरूले आँखा अथवा माइली भाउजूले आँखा नदेखेर र पारिघरे दाईको एउटा हात नभएर के भयो त? उनीहरूले कम्प्युटर चलाउन जानेका छन् र पारिघरे भाइ र माइली दुवैजना मिलेर हिसाब किताब गर्छन् र हामीले गरेको सामूहिक कति पैसा भयो, आम्दानी कति भयो, त्यसको बारेमा उनीहरूले लेखपढ गर्छन्, व्यवस्थापन गर्छन् भनेर जेठाबाले भन्नुभयो। दुवैको अनुहार उज्यालो देखियो भनेर यहाँ लेखिएको छ। को को दुवैको? यो कुरा सुनेपछि पारिघरे भाइ र माइली खुसी भए र उनीहरूको मुख के भयो? हँसिलो भयो, उज्यालो देखियो भनेर लेखेको छ। र यहाँ फेरि लेखेको छ, म चाहिँ कमल पोखरीमा हाँस पाल्छु, जङ्गली जनावरबाट बाली जोगाउने काम पनि गर्छु। अब गाउँको मुहार फेर्न सबैले यसरी काम गरौँ है त भनेर जेठाबाले भन्नुभयो। जेठाबाले के काम गर्ने हुनुभयो त? हो, कमल पोखरीमा हाँस पाल्ने काम गर्ने उहाँले भन्नुभयो। र यहाँ लेखेको छ, फेरि सुमित्राले के भनिन् त? म चाहिँ यो कुरा गाउँभरि सुनाउँछु है जेठाबा भन्दै सुमित्रा खुसीले फुरुक्क परेर पुच्छर घरतिर कुदी भनेर यहाँ लेखेको छ। यसरी के भयो त? यहाँ गाउँको विकास भन्ने एउटा सानो लेख लेखिएको थियो, यो हामीले पढ्यौँ। सुमित्रामा भएको, सुमित्राको गाउँमा हुन लागेको गाउँ विकासको कुरा हामीले यहाँ पढिसकेका छौँ। र यसै गरी यहाँ तल विभिन्न प्रश्नहरू सोधिएको छ। अब यो प्रश्नहरूले अथवा यो प्रश्नहरू सोधेको छ, यो प्रश्नको उत्तर दिने प्रयास हामी गरौँ है त। ल हेर्नुहोस्, क नम्बरमा एउटा प्रश्न छ, जेठाबाले के व्यवसाय गर्ने हुनुभयो भनेर यहाँ सोधेको छ। जेठाबाले के गर्ने भन्नुभएको छ? कमल पोखरीमा हाँस पालन गर्ने भन्नुभएको छ, हाँस पाल्छु भन्नुभएको छ। अब हामीले यहाँ लेख्नु पर्यो मिलाएर, जेठाबाले हाँस पाल्ने व्यवसाय गर्ने हुनुभयो भनेर हामीले लेख्नु पर्यो है त। मैले यहाँ लेखेँ, तपाईहरूले पनि लेख्नुहोला। त्यसै गरी ख नम्बरमा छ, माइली भाउजूलाई के गर्न आउँदो रहेछ भनेर यहाँ प्रश्न सोधेको छ। हामीले पढिसकेका छौँ। माइली भाउजूलाई के गर्न आउँछ रे? हो, कम्प्युटर चलाउन आउँछ। अब यहाँ लेख्नु पर्यो, माइली भाउजूलाई कम्प्युटर चलाउन आउँदो रहेछ भनेर लेख्नु पर्यो। छ भनेर हामीले यसरी लेख्नुपर्छ है त। मैले यहाँ उत्तरहरू लेखेको छु, तपाईहरूले पनि लेख्नुहोस्। र यदि कुनै ठाउँमा केही कुराहरू बुझ्नु भएको छैन भने कि त कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु पर्यो, सर मैले यो कुरा बुझेन भनेर, या त मैले यो भिडियोको अन्तिममा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाइदिनुहोस् भन्न सक्नुहुन्छ है त। प्रश्न गर्ने बानी बसालौँ। त्यसै गरी ग नम्बरमा छ, गाउँको विकास कसरी हुन्छ भनेको छ। गाउँको विकास कसरी हुन्छ त? सामूहिक कार्य गरेर हुन्छ। अब मैले यहाँ लेखेँ, गाउँको विकास सामूहिक कार्य गरेर हुन्छ। र हामीलाई थाहा छ सामूहिक कार्य भनेको के हो? एक आपसमा मिलेर कुनै पनि कामहरू गर्ने, त्यसलाई हामीले के भन्छौँ? सामूहिक कार्य भन्छौँ। र मैले यहाँ लेखेको छु, र तपाईले सार्नुहोला है त, सार्नुहोस्। त्यसै गरी घ नम्बरमा छ अपाङ्गता भएका मानिसले के के काम गर्न सक्नुहुन्छ भनेर सोधेको छ। यो तपाईलाई सोधेको के के काम गर्न सक्नुहुने रहेछ? एउटा पैसाको व्यवस्थापन गर्न सक्नुहुने रहेछ, कम्प्युटरहरू चलाउन सक्नुहुने रहेछ। अब यसैको बारेमा हामीले मिलाएर लेख्नुपर्छ है त। ल यहाँ सुन, यहाँ बिरालो कराइरहेको आवाज आइरहेको छ, ध्यान पढाइमा दिनुहोस् है। यहाँ छ अपाङ्गता भएका मानिसले के के काम गर्न सक्नुहुन्छ भनेर सोधेको छ। अब हामीले यसको उत्तर लेख्नु पर्यो, के के काम गर्न सक्ने रहेछन्? पैसाको व्यवस्थापनको बारेमा काम गर्न सक्ने रहेछन्, कम्प्युटरहरू चलाउन सक्ने रहेछन्, त्यस्तै कामहरू हामीले लेख्नु पर्यो। मैले यहाँ लेखेँ अपाङ्गता भएका मानिसले पैसाको व्यवस्थापन र कम्प्युटर चलाउने जस्ता काम गर्न सक्छन् भनेर लेख्नु पर्यो है त। र यसरी मैले यहाँ उत्तर लेखिदिएको छु, तपाईहरूले सार्नुहोला, पहिला बुझ्नुहोस् अनि मात्र सार्नुहोला है त। र यसरी हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 11 मा जाँदैछौँ। 10 नम्बर सकिसकेका छौँ, अब हामी प्रश्न नम्बर 11 मा जाउँ है त। र सबैजनाले 11 नम्बरको प्रश्न पढौँ। के लेखेको छ? हो, यहाँ लेखेको छ शब्दको क्रम मिलाएर सार्नुहोस् भनेको छ। के भनेको छ? यहाँ शब्द, यहाँ वाक्य दिएको छ, यहाँ दिएको वाक्यको शब्दको क्रमहरू मिलेको छैन, यसलाई हामीले मिलाएर सार्नुहोस् भनेको छ। अब हामी यसलाई मिलाएर लेखौँ है त। गाई जात्रा मनपर्छ मलाई लेखेको छ, हामीले यसलाई मिलाएर मलाई गाई जात्रा मनपर्छ भनेर तपाईले लेख्नुपर्छ। मैले यहाँ लेखेको छु, यसलाई तपाईले लेख्नुहोला, बुझेर लेख्नुहोस् है। त्यसै गरी ख नम्बरमा छ होलीमा खेलिन्छ रङ लेखेको छ। अब हामीले लेख्नु पर्यो रङ होलीमा खेलिन्छ हुन्छ कि होलीमा रङ खेलिन्छ हुन्छ? केमा रङ खेल्नुहुन्छ? होलीमा। त्यसरी अब हामीले होलीमा रङ खेलिन्छ भनेर हामीले लेख्नुपर्छ। त्यसै गरी ग नम्बरमा घिउ चाकु खाइन्छ माघे सङ्क्रान्तिमा भनेर छ, हामीले लेख्नु पर्यो माघे सङ्क्रान्तिमा घिउ चाकु खाइन्छ लेख्नु पर्यो है त। घिउ चाकु खाइन्छ भनेर लेख्नुहोस्। र यहाँनिर मैले लेखेको छु, रङ लगाएको छु। तपाईले के गर्नु पर्यो त? यहाँ मैले रङ लगाइदिएको छु, तपाईलाई लेख्न सजिलो होस् भनेर तपाईले सार्नुहोला। र त्यसै गरी अर्को छ हो नयाँ वर्ष वैशाख 1 गते लेखेको छ, यसलाई मिलाएर लेख्नुपर्छ। वैशाख 1 गते नयाँ वर्ष हो भनेर हामीले लेख्नुपर्छ। र हामीले लेखिसकेको छौँ मैले, र मलाई विश्वास छ तपाईहरूले पनि बुझेर लेखिरहनु भएको छ होला। र यसरी प्रश्न नम्बर 11 मा हामीलाई सोधेको थियो शब्दको क्रम मिलाएर सार्नुहोस् भनेको थियो। हामीले यहाँ शब्दको क्रमहरू मिलाएर सारिसकेका छौँ। र यसै गरी हामीले प्रश्न नम्बर 11 लाई सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 12 मा जाउँ है त। ल, यहाँ माथि प्रश्न नम्बर 12 भनेर लेखेको तपाईले देख्नुभयो।
यहाँ के लेखेको छ ल पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस्। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेर हामीलाई प्रश्न नम्बर 12 ले भनेको छ। हाम्रो काम के रहेछ त? अब पढ्नु पर्यो र यहाँ सोधिएका प्रश्नको उत्तरहरू हामीले दिने प्रयास गर्नु पर्यो है त। यहाँ जात्रा भनेर लेखेको छ। अब हामी जात्राको बारेमा पढौँ। यहाँ के लेखेको रहेछ पढौँ है त। नवीन आमासँग जात्रामा गए। जात्रामा धेरै मानिसहरू जम्मा भएका थिए। त्यहाँ थरी थरीका खानेकुरा बेच्न राखिएका थिए। नवीनले इमली रोजे। इमली अमिलो थियो। उनलाई इमली मन परेन। उनलाई आमाले नरिवल किनिदिनु भयो भनेर लेखेको छ। के रहेछ? हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। यो सानो भाइको नाम के हो? नवीन हो। के हो? नवीन हो। नवीन कहाँ गएका रहेछन् त? आफ्नी आमासँग जात्रा हेर्न गएका रहेछन्। जात्रा भनेको मेला है त। तपाईँहरू पनि मेलामा घुम्न जानुहुन्छ होला। मेलामा घुम्न गएका रहेछन् र त्यहाँ गएर थरी थरीका खानेकुराहरू बेच्न राखेको उनले देखे र उनको आँखा केमा पर्यो त? इमिलीमा पर्यो। र इमिली अमिलो भएको कारणले उनले इमिलीलाई खान मानेनन् र आमाले के गर्नुभयो त? नरिवल किनिदिनु भयो। तपाईँहरू पनि आफ्नो बुवा मम्मीसँग जात्रा हेर्न जाँदाखेरि के गर्नुहुन्छ? खानाहरू देखेर यो खान्छु त्यो खान्छु भन्नुहुन्छ होला, रुनुहुन्छ होला, मलाई खेलौना किनिदिनुहोस्, गुडिया किनिदिनुहोस् भन्नुहुन्छ होला। हो, तर हामी जस्तो यो सानो भाइ नवीन रहेन रहेछ। ऊ एउटा सोझो रहेछ। ऊ आमाले जे किनिदिनुहुन्छ त्यही मात्र खाने रहेछ। र उनले के गर्यो त? आमाले नरिवल किनिदिएपछि उनले नरिवल खाए। उनले आमासँगै पिङ पनि खेले। यहाँ हामी चित्रमा देख्न सक्छौँ एउटा पिङ छ, रोटी पिङ छ। यहाँ उनी आमासँग पिङ पनि खेलेछन्। त्यहाँ उनले निकै खेलौना देखे। उनलाई गाई जात्रामा रमाइलो भयो। फर्किँदा एउटा रमाइलो कथाको किताब पनि किने भनेर यहाँ लेखिएको छ। उनी के गरेछन् त? आमासँग गएछन् जात्रा हेर्न, त्यहाँ नरिवल किनेर खाएछन्। अनि अरू के गरेछन् त? हो, पिङ पनि खेलेछन् र विभिन्न खेलौनाहरू देखेछन्। र उनले अन्तिममा आमासँग जात्रा हेरेर घर फर्कँदाखेरि एउटा कथाको किताब किनेका रहेछन् भनेर हामीले यो जात्रा भन्नेमा पढिसकेका छौँ। र यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त हामीले। ल, यहाँ 1 नम्बरको अथवा क नम्बरको प्रश्न पढ्नुहोस् त सबैजनाले। के सोधिएको छ? हो, यहाँ सोधिएको छ नवीन आमासँग कहाँ गए भनेर सोधेको छ। हामीलाई थाहा छ कहाँ गए त? नवीन आमासँग जात्रा हेर्न गएका थिए। अब हामीले लेख्नु पर्यो जात्रा गए भनेर मैले लेखेँ। त्यस्तै ख नम्बरमा छ नवीनलाई आमाले के के किनिदिनु भयो भनेर सोधेको छ प्रश्नले। के के किनिदिनु भयो त? थाहा छ कि भुल्नुभयो? नवीनलाई आमाले नरिवल किनिदिनु भएको थियो। नरिवल र के अर्को कथाको किताब किनिदिनु भयो। के कथाको किताब लेख्नु पर्यो है त। कथाको किताब किनिदिनु भयो। यसरी हामीले प्रश्नको उत्तर दिइरहेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर यहाँ मैले लेखेको उत्तरहरू सारिरहनु भएको छ होला। त्यसै गरी ग नम्बरमा हेर्नुहोस् के सोधेको छ। नवीनलाई जात्रा किन रमाइलो भयो भनेको छ। किन जात्रा रमाइलो भयो त भन्नुहोस्। नवीनलाई जात्रा किन रमाइलो भयो भनेर यहाँ प्रश्न गरेको छ। किन भयो होला? किनभने ऊ जात्रामा पिङ खेल्यो, नरिवल खायो, किताबहरू किन्यो, नयाँ नयाँ खेलौनाहरू देख्यो, त्यसैले उसलाई रमाइलो भयो। नवीनलाई जात्रामा खेलौना खेलौना देखेर र पिङ खेलेर रमाइलो भयो भनेर हामीले लेख्नुपर्छ है त। त्यहाँ मैले लेखिसकेको छु, तपाईँले पनि लेख्नुहोस् है, लेख्नुपर्छ ड्याक ड्याक, बुझ्दै लेख्ने। हाम्रो काम भनेको के हो? हामीले के पढ्यौँ त्यो बुझ्ने अनि लेख्ने है त। यसै गरी हामीले प्रश्न नम्बर 12 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 13 मा जाउँ। हेरौँ प्रश्न नम्बर 13 मा के लेखिएको छ, सर र पढौँ अनि गरौँ है त। यहाँ लेखेको छ, सबैजनाले पढ्नुहोस् है, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर यहाँ लेखेको छ। अब यहाँ तल वाक्यहरू दिएको छ, जस्तै विद्यालय, प्वाँख, जात्रा, सल्लो भनेर। अब हामीले यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। विद्यालय, म विद्यालय के गर्न जान्छु? पढ्न जान्छु भनेर लेख्नु पर्यो। यहाँ मैले यहाँ लेखिसकेँ, तपाईँहरू पनि लेख्नु पर्यो है त। जसले पढ्दैन, जसले मैले भनेको गृह कार्यहरू दिँदैन, त्यसलाई त म घरै आएर सबक सिकाउँछु है। राम्रोसँग पढ्नुपर्छ। म तपाईँहरूको घरमा आउँछु, तपाईँले के कति पढ्नु भएको छ कि छैन भनेर चेक गर्न आउँछु, त्यतिखेर तपाईँले पढेको हुनुपर्छ। त्यसै गरी प्वाँख भनेको छ। प्वाँख भनेको त तपाईँलाई थाहा छ, मयुरको प्वाँख मैले किताबमा राखेको छु भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा चराको प्वाँख हुन्छ भनेर लेख्न सक्छौँ। चराको प्वाँख हुन्छ भनेर मैले यहाँ एउटा वाक्य बनाएँ। त्यसै गरी जात्रा, म आमासँग जात्रा हेर्न गएको छु अथवा जात्रा गएको छु भनेर लेख्नुपर्छ है त। नानी बाबुहरू सार्नुहोस् है, बुझेर सार्नुपर्छ। र तपाईँहरूले अघिल्लो पाठहरूमा लगभग हामीले सबै पाठहरूमा वाक्यहरू बनाउन सिकिरहेका छौँ। तपाईँ त अहिले त एक्सपर्टिज हुनुभएको छ, जस्तो शब्द दिए पनि वाक्य बनाउन सक्नुहुने भएको छ होला सायद। र यहाँ अब सल्लो भनेको छ, अब सल्लो भनेको छ। अब सल्लोलाई हामीले के गर्नु पर्यो त? वाक्यमा परिणत गर्नु पर्यो, वाक्य बनाउनु पर्यो। ल अब सल्लोको वाक्य बनाऊ। सल्लोको रुख अग्लो हुन्छ भनेर मैले यहाँ एउटा वाक्य बनाएँ, तपाईँहरूले पनि सार्नुहोस्। र यदि तपाईँहरू गाउँघरमा बस्नुहुन्छ भने तपाईँले सल्लोको रुख देख्नुभएको छ होला, त्यो सिर्लिक्कै लामो अग्लो हुन्छ है त। र यसरी हामीले प्रश्न नम्बर 13 लाई पनि अन्त्य गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 14 मा जाउँ। हेरौँ प्रश्न नम्बर 14 मा के छ, सबैजनाले पढौँ है त। पढ्नुहोस् है, के रहेछ प्रश्न नम्बर 14 मा? हो, खाली ठाउँमा सही शब्द लेख्नुहोस् भनेको छ। अब हामीले सही शब्दहरू छानेर लेख्नु पर्यो। त्यस्तै क नम्बरमा छ हेलिकप्टरमा उड्छ लेखेको छ। हेलिकप्टर कहाँ उड्छ रे? हो, आकाशमा उड्छ, त्यसैले मैले आकाशमा लेखेँ। त्यस्तै भकुन्डो कस्तो हुन्छ? स्याबास, गोलो हुन्छ। 1 रुपैयाँमा पैसा हुन्छ कति? 100। यो त हामीले गणितमा पढेको। 1 रुपैयाँमा 100 पैसा हुन्छ। भकुन्डो गोलो हुन्छ। हवाईजहाजहरू आकाशमा उड्छ, गाडी घोडाहरू भुइँमा गुड्छ भनेर यो त हामीले जानिसकेका छौँ। त्यस्तै घ नम्बरमा छ ज्याकेट लगाइन्छ। के लगाइन्छ? ज्याकेट भित्र सर्ट लगाइन्छ है त। पहिला सर्ट लगाउनुहुन्छ अनि ज्याकेट लगाउनुहुन्छ। त्यस्तै ढ्याक कस्तो हुन्छ? बाटुलो हुन्छ। स्याबास नानी बाबुहरू, तपाईँले दिएको उत्तरहरू सही छ। मलाई खुसी लाग्यो तपाईँहरूले पढिरहनु भएको छ। र यसरी हामीले के गर्यौँ? प्रश्न नम्बर 14 मा सोधिएको थियो खाली ठाउँ भर्नुहोस् भनेको थियो, हामीले भरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 15 मा जाउँ। 15 मा के छ? सबैजनाले पढौँ है त, सबैजनाले। सञ्जयले पाहुनालाई नमस्कार गर्छन्, बस्नलाई सुकुल र गुन्दी दिन्छन्, पिउने पानी दिन्छन्, भोक लागेको छ कि छैन भनी सोध्छन्। सञ्जय कहाँ जस्तै तपाईँ कहाँ पाहुना आए तपाईँले के के गर्नुहुन्छ कापीमा लेखेर कक्षामा सुनाउनुहोस् भनेर यहाँ प्रश्न सोधेको छ। यहाँ एउटा सञ्जय भन्ने सानो भाइ रहेछ तपाईँहरू जस्तै। त्यो भाइको घरमा यदि कोही पाहुनाहरू आउनुभयो भने उनले के गर्ने रहेछन् त? पहिला पाहुनालाई बस्नको लागि अथवा आउनुभन्दा अगाडि नमस्ते भन्ने रहेछन्, नमस्कार गर्ने रहेछन्, गुन्द्री दिने रहेछन् बस्नको लागि, पानी खान दिने रहेछन्, अनि भोक लागेको छ कि छैन भनेर सोध्ने रहेछन्। त्यस्तै तपाईँको घरमा पाहुनाहरू आए पनि तपाईँले के गर्नुहुन्छ भनेर सोधेको छ। यदि मेरो घरमा आएको भए मैले के गर्थेँ? नमस्कार भन्थेँ। ठिक छ कि छैन, तपाईँलाई के कस्तो छ, सन्चो बिसन्चो कस्तो छ भनेर सोध्थेँ, भित्र बोलाउँथेँ, कुर्सीमा बसाल्थेँ होला, सोफामा बसाल्थेँ, अनि चिया अथवा पानी दिन्थेँ, अनि भोक लागेको छ कि छैन भनेर खानाको बारेमा सोध्थेँ र खाइसकेपछि अथवा भोजनहरू गरिसकेपछि मैले आफ्नो गाउँ घुमाउँथेँ भनेर मैले लेख्थेँ। तपाईँले के गर्नुहुन्थ्यो त्यो तपाईँले आफ्नो कपीमा लेख्नुहोला। यो चाहिँ तपाईँलाई मैले गृह कार्य दिएको छु भाइ बहिनीहरू, यो तपाईँले गर्नै पर्छ। यो म तपाईँको घर आउँछु हेर्नलाई तपाईँले गर्नुभएको छ कि छैन भनेर, र यदि तपाईँले गर्नुभएको छैन भने म तपाईँलाई सजाय दिन्छु है त। त्यसैले तपाईँले गर्नुहोला। यसरी हामीले यो पाठ सकिसकेका छौँ। र यदि तपाईँहरूलाई कुनै पनि प्रश्नहरू छ, केही कुरा जान्नुभएको छैन भने म नम्बर लेख्छु, यो नम्बर टिप्नुहोस् है त। 9849595895। यहाँ मैले एउटा नम्बर लेखेको छु 9849595895, 9849595895। यहाँ मैले एउटा नम्बर दिएको छु। यो नम्बरमा तपाईँले केही कुराहरू जान्नुभएको छैन भने के गर्नु पर्यो त? हामीलाई सम्पर्क गर्नु पर्यो। तपाईँले आफ्नो बुबा मम्मीलाई भन्नु पर्यो, मैले यो कुरा जानेन, मेरो बुवा, मैले यो कुरा जानेन, बुबा अथवा मम्मी सरलाई फोन गरिदिनुहोस्, म प्रश्न सोध्छु भनेर सोध्नुपर्छ। र तपाईँले हामीलाई प्रश्न सोध्नुभयो भने हामी तपाईँलाई सिकाउनेछौँ। र तपाईँलाई यदि कुनै पनि विषयको भिडियो चाहिएको छ भने यो म्यासेजमा सम्पर्क गर्न सक्नुहुन्छ, यो नम्बरमा अथवा यो नम्बरमा वाट्सएप, टेलिग्राम अथवा भाइबरमा म्यासेज पनि गर्न सक्नुहुनेछ। र अभिभावकहरूले आफ्नो छोराछोरीहरू के कसरी पढिरहेका छन् भनेर समय दिनुहोला, उनीहरूलाई पढाउनुहोला। र यति भन्दै म तपाईँहरूको सामुबाट बिदा लिन्छु र भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र घरमा बसेर राम्रोसँग पढ्नुहोला। तपाईँको दिन शुभ रहोस्। हस्त, बाई बाई, नमस्कार।